सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। म हुँ पूजा प्रकाश। सुरु गरौँ आजको समाचार गाई तिहारको प्रसङ्गबाट। तिहार अर्थात् यमपञ्चकको चौथो दिन आज गाईको पूजा आराधना गरिएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिकै विधि हो। हाम्रो समाजलाई गाईलाई माताको रूपमा पुजिन्छ। गाईले दिने दुध आमाले खुवाएको दुध जतिकै पौष्टिक हुने भएकाले गाईलाई गोमाता भनी सम्मान गरिएको हो। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा प्राप्त गर्ने भएकाले दुध पोषिलो हुनका साथै गहुँत र गोबरबाट पनि शक्ति प्राप्त हुने भएकोले गाईको महत्त्वबारे आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। यसै कारण गाईलाई राष्ट्रिय जनावरको रूपमा पनि सम्मान गरिन्छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राचार्य डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। यही मान्यताका आधारमा आज गाई पूजा गरिएको हो। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन अर्थात् डोरो गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास छ। यसै विश्वासका आधारमा आज गाईको पुच्छरमा डोरो बाँधिएको हो। हिन्दूहरूको महान चाड लक्ष्मी पूजा सोमबार सबैको घरमा मनाइयो। मंगलबार सूर्यग्रहण हुने भएकाले सोमबार लक्ष्मी पूजा घर घरमा मनाइएको हो। आजभन्दा ठिक 27 वर्ष अघि पनि यस्तै भएको थियो। त्यति बेला पनि लक्ष्मी पूजाको भोलिपल्ट सूर्यग्रहण लागेको थियो। सन् 1995 को त्यो वर्षमा पनि तुला राशिमा नै सूर्यग्रहण लागेको थियो र आज पनि तुला राशिमा नै सूर्यग्रहण लागेको छ। सन् 1994 मा सूर्यग्रहण लाग्दा तुला राशिमा एकसाथ 4 ग्रह रहेका थिए। आज पनि सूर्यग्रहण हुने समयमा राहु, सूर्य, शुक्र र चन्द्रमा तुला राशिमा रहनेछन्। त्यस्तै 27 वर्ष अघि शनि आफ्नो राशि कुम्भमा थिए भने यसपटक पनि शनि आफ्नै राशि मकरमा रहेका छन्। त्यस्तै 1994 मा बुध कन्या राशिमा थिए भने यसपटक पनि बुध कन्या राशिमा नै रहेका छन्। मंगलबार पछिल्लो 24 घण्टामा देशभर 16 जना कोभिड-19 का संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विवरण अनुसार यस अवधिमा गरिएको 888 जनाको परीक्षणमा 16 जना संक्रमित भेटिएका हुन्। मंगलबार आज 44 जना संक्रमित संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभरमा जम्मा 662 जना कोभिडका सक्रिय संक्रमित रहेका छन्। विभिन्न समय र स्थानबाट सप्तरी प्रहरीले बरामद गरेको विस्फोटक पदार्थ पटाका मंगलबार नष्ट गरेको छ। छिन्नमस्ता, बोदेबर साइन, विष्णुपुर, बलान बिहुल, खडक नगरपालिका, हनुमाननगर, कंकालिनी, डाक्नेश्वरी, अग्निशायर, कृष्ण सबरन लगायत स्थानबाट भारतबाट अवैध रूपमा ल्याएका 2,45,208 रुपैयाँ बराबरको पटाका नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। सोमबार प्रहरीले नागिन, फुलझरी, छुरछुरी, आलु बम, रकेट बम, चक्र, आकाशे बम लगायतका विस्फोटक जन्य पदार्थ नष्ट गरेको छ। त्यस्तै सिरहा प्रहरीले विभिन्न मिति र स्थानबाट बरामद गरेको 15 लाखको पटाका जन्य पदार्थ नष्ट गरेको छ। तिहार तथा छठ पर्वको लागि भारतबाट खरिद गरेर नेपाल भित्र्याइएको पटाका जिल्ला प्रहरी कार्यालय सिरहा र मताहतको प्रहरी कार्यालयले विभिन्न मिति, समय र स्थानमा बरामद गरेको थियो। मंगलबार बरामद गरिएको पटाका जन्य पदार्थ नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सिरहाका निमित्त प्रवक्ता प्रहरी निरीक्षक प्रदीप पौडेलले जानकारी दिए। लक्ष्मी पूजाको राति दाङ, सिन्धुपाल्चोक र चितवनमा गरी 7 उद्योग पसलमा आगलागी भएको छ। आगलागीमा 80 लाख रुपैयाँ नगद जल्नुका साथै दशौं करोडका क्षति भएको छ। घोराही 15 सहित उमेश मार्ग रहेका तीन फर्निचर उद्योगमा गए राति विद्युतीय चुहावट भई आगलागी भएको हो। न्यू दाजुभाइ फर्निचर, दाजुभाइ फर्निचर र स्टार दाजुभाइ फर्निचर उद्योगमा आगलागी भएको प्रहरीले जानकारी दिएको छ। लहरेसँगै रहेका तीन फर्निचरमा एउटाबाट अर्कोमा आगो सल्किएको बताइएको छ। तीनजना दाजुभाइले सञ्चालन गरेको फर्निचर उद्योगमा सबै जलेर खरानी भएको छ। बिहान करिब 1 बजे लागेको आगो बिहान 7 बजे नियन्त्रणमा आएको थियो। घोराही उपमहानगरपालिका 15 का अध्यक्ष रमेश पाण्डेले घोराहीको तुलसीपुर र लमहीको दमकलले आगो नियन्त्रण ल्याएको जानकारी दिए। महेश शर्माको फर्निचर उद्योगबाट बिहान 12:45 बजे लक्ष्मी पूजाको झिलिमिली विद्युतीय चुहावट भई आगलागी भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय टोलवासीले आगो नियन्त्रणमा ल्याउन सहयोग गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख वीरबहादुर बलीले जानकारी दिए। घटना विवरणसहित क्षतिको विवरण संकलन कार्य भइरहेको उनले बताए। आगलागीबाट प्रारम्भिक रूपमा करिब 10 करोड रुपैयाँको क्षति भएको अनुमान गरिएको छ। लक्ष्मी पूजा सकिएपछि सबै सुतेको समयमा एक्कासी आगो लागेको देखियो। कोठाभरि सामान थिए, बाहिर निकाल्न नपाउँदै सबै आगोले खरानी भयो। कामदारको पारिश्रमिक र छोराको फी तिर्न आफूसँग कोठामा राखेको नगद 75 लाख र गल्ला बक्समा रहेको नगद 5 लाख सहित सबै फर्निचर जलेको फर्निचर सञ्चालक रूपनारायण शर्माले बताए। त्यस्तै चितवनमा रहेको एउटा अटो ग्यारेजमा आग लागि हुँदा 32 वटा मोटरसाइकल जलेका छन्। नेपाल संवतका नयाँ वर्ष 1143 को अवसरमा आज भक्तपुरमा भिन्नतुना र्याली प्रदर्शन गरिएको छ। नेवारी पोसाक लगाएर महिला तथा पुरुषले बाँसुरी बाजा, धिमे बाजा लगायत विभिन्न प्रकारका बाजा बजाउँदै विभिन्न संघ संगठनको सहभागितामा नेपाल भाषा साहित्य तःमुज्याले भक्तपुर नगरपालिकाको च्याम्हासिङबाट निकालेको र्याली भक्तपुर नगर क्षेत्रका विभिन्न भागको परिक्रमा गरेको थियो। च्याम्हासिङबाट सुरु भएको र्याली सूर्यमढी, दत्तात्रेय, गोलमढी, सुकुलढोका, दरबार स्क्वायर हुँदै खौमा पुगेर जगत सुन्दर मल्लको शालिगमा माल्यार्पण गरी समापन भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहारको शुभकामना दिँदै सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्नुभएको छ। तिहार पर्वले सम्पूर्ण नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने उहाँको भनाइ छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शताब्दीौं पहिलेदेखि चल्दै आएको तिहार हाम्रो विशिष्ट मौलिक पर्व भएको बताउनु भएको छ। उहाँले यो मौलिक सांस्कृतिक पर्वले प्रकृति, मानव जीवन र प्राणी जगत बीचको अन्योन्याश्रित सम्बन्धलाई उजागर गर्नुको साथै दिदीबहिनी तथा दाजुभाइ बीचको आपसी स्नेहलाई समेत प्रगाढ बनाउन मद्दत पुर्याउँदै आएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सन्देश मार्फत तिहार र नेपाल संवत 1143 को शुभकामना व्यक्त गर्नुभएको छ। तिहारको अवसरमा खेलिने देउसी भैलो लगायतका सांस्कृतिक नाचगानले शान्ति, सद्भाव, एकता र भाइचाराको भाव अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याएको उहाँको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकको करिब मध्य भागमा रहेको रूपन्देहीको विकासले समग्र देश विकासको आधारशिला खडा गर्ने बताउनु भएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी स्थल मार्ग हुँदै सबैभन्दा बढी पर्यटक भित्रिने बेलहिया नाका, दोस्रो ठूलो भन्सार नाका, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, विशेष आर्थिक क्षेत्र सेज लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्वका आयोजना तथा सम्पदा रहेकाले रूपन्देही देशकै प्रमुख आर्थिक केन्द्र समेत बन्ने उहाँले बताउनु भएको हो। रूपन्देही क्षेत्र नम्बर 3 बाट पाँच दलीय गठबन्धनका प्रतिनिधि सभा उम्मेदवार समेत रहनुभएका मन्त्री खाँडले गठबन्धनद्वारा भैरहवामा आज आयोजित कार्यक्रममा बोल्दै रूपन्देहीमा आर्थिक तथा पर्यटकीय पूर्वाधार विकास जति धेरै गर्न सकियो त्यति नै समग्र मुलुकको विकासका लागि कोसेढुङ्गा हुने बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई यात्रुवाहकका साथसाथै कार्गो सेन्टरका रूपमा विकसित गरेर भैरहवालाई आर्थिक हब बनाउने अवसर पनि उहाँ रहेको उहाँले बताउनुभयो। गृहमन्त्री खानले विदेशबाट हवाई मार्ग हुँदै ल्याउनु पर्ने माल सामान गौतम बुद्ध विमानस्थल हुँदै ल्याउने र विदेश निर्यात गर्ने सामान पनि यही विमानस्थलबाट पठाउन वातावरण सिर्जना हुँदा हजारौं रोजगारीका अवसर आउने र रोजगारीमा यसै क्षेत्रका स्थानीयलाई प्राथमिकता दिइने विश्वास दिलाउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्ता गठबन्धनको एकमात्रै उद्देश्य एमाले सिद्धाउने मात्रै रहेको बताएका छन्। उपाध्यक्ष पोखरेलले गठबन्धनको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य नरहेको र एमाले सिद्धाउन मात्रै ध्यान केन्द्रित रहेको बताएका हुन्। एमालेको उद्देश्य राजनीतिक स्थायित्व, मुलुकको विकास र हित मात्रै रहेकाले जनताले विश्वास गर्ने उनको भनाइ छ। नीतिहीन, सिद्धान्तहीन र अस्थिरता सिर्जना गर्नेलाई पाखा लगाएर मुलुकलाई विकासको बाटोमा अघि बढाउनु पर्ने पोखरेलले बताए। त्यस्तै पोखरेलले तिहार लगतै एमाले पार्टीको घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिए। घोषणापत्रमा यसअघि एमाले सरकारले गरेका काम र भावी योजनाहरू तालिकाबद्ध रूपमा आउने उनले बताए। अहिले पनि मुलुकको राजनीतिलाई प्रदूषित गर्ने आपराधिक धन्दा चलिरहेको भन्दै पोखरेलले त्यसले सिर्जना गरेको भ्रमहरूलाई एमाले चिर्ने जिकिरी गरे। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि राजनीतिक दल र उम्मेदवारलाई सम्पर्क कार्यालय खोल्ने सम्बन्धमा 7 बुँदे निर्देशन दिएको छ। निर्देशन अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा सदस्य पदको उमेरले आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेट्ने गरी बढीमा 3वटा सम्पर्क कार्यालय खोल्न र प्रदेश सभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रदेश सभा सदस्य पदको उम्मेदवारले एकवटा सम्पर्क कार्यालय खोल्न सक्नेछन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य समानुपातिकतर्फ बन्द सूचीमा उम्मेदवारी पेश गरेको दलले प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्रमा एकवटा सम्पर्क कार्यालय खोल्न सक्ने र माथिका प्रकरण नम्बर 1, 2 र 3 बमोजिम कार्यालय स्थापना गर्दा सम्भव भएसम्म एउटै स्थान प्रयोग गर्न आयोगले निर्देशन दिएको छ। प्रत्यक्षतर्फ उम्मेदवारी दिई निर्वाचन चिन्ह प्राप्त गरिसकेसम्म त्यस्ता उम्मेदवारले अन्य कुनै उम्मेदवारलाई समर्थन गरेको भएमा त्यस्ता उम्मेदवारले सम्पर्क कार्यालय स्थापना गर्न नपाउने र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि घर भाडामा लिई सम्पर्क कार्यालय स्थापना गरेको भएमा त्यस्तो घरको घर भाडामा उम्मेदवारको निर्वाचन खर्चमा समावेश गर्नुपर्ने आयोगको निर्देशनमा उल्लेख छ। राजनीतिक दल वा उम्मेदवारले सम्पर्क कार्यालय स्थापना गरेको जानकारी निर्वाचन अधिकृतको कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला निर्वाचन कार्यालयमा तुरन्त उपलब्ध गराउन पनि निर्देशन दिएको आयोगका सहायक प्रवक्ता कमल भट्टराईले जानकारी दिनुभयो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको निर्वाचनका लागि समानुपातिकतर्फ 68 जिल्लाका लागि मतपत्र ढुवानी भइसकेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य बहादुर अर्यालका अनुसार बाँकी 9 जिल्लाको मतपत्र ढुवानी तिहार लगतै हुनेछ।
हामीले विभिन्न संयन्त्रहरूबाट प्राप्त गर्छौँ।
हालसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 36 जिल्लाको र सोही प्रणालीको प्रदेश सभाका लागि 33 जिल्लाका मतपत्र छपाई सम्पन्न भएको छ।
हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति बनाएका छौँ र डेडिकेटेड रूपमा आचार संहिता अनुगमन अधिकृत पनि तोकेका छौँ। त्यो बाहेक सामाजिक सञ्जाल तथा अन्य विभिन्न माध्यम, इमेल, फोनहरूबाट पनि उजुरी प्राप्त भइरहेका छन् र हालसम्म ती उजुरीहरू अध्ययन गरेर स्पष्टीकरण सोधिएको, कारवाही प्रक्रिया अगाडि बढाइएको सङ्ख्या चाहिँ 54 छ।
पक्कै पनि निर्वाचन आयोग यो पटक आचार संहिता कार्यान्वयनमा अलि निर्मम रूपले प्रस्तुत हुने गरी अगाडि बढेको छ। सबभन्दा पहिला आचार संहिता उल्लङ्घन गरेको देखिएपछि सम्बन्धित पक्षबाट हामीले जुन जवाफ माग गर्छौँ, त्यो भनेको स्पष्टीकरण हो र यो जुन त्यसको प्रसारण र कार्यक्रम सञ्चालनका मोडालिटीमा पनि विविधता अपनाएका छौँ। र यो पटक गरिएको नयाँ प्र्याक्टिस भनेको चाहिँ स्थानीय सरकारसँगको सहकार्यमा स्थानीय सरकारकै खर्चमा हामीले घर दैलो कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यो घर दैलो कार्यक्रम चाहिँ कार्तिक 17 गतेबाट सुरु हुन्छ र स्थानीय सरकारले नै आफै जनशक्ति परिचालन गर्नुहुन्छ र आयोगले आवश्यक सामग्रीहरू उपलब्ध गराउँछ। निर्वाचन सामग्री, मतपत्र बाहेकका अन्य सामग्रीहरू आयोगमा प्राप्त हुने क्रममा छन्। कुल 57 प्रकारका सामग्रीमध्ये 15 प्रकारका सामग्री चाहिँ सम्बन्धित जिल्ला स्तरबाट नै खरिद हुन्छ र बाँकी सामग्री आयोगले खरिद गरेर डेलिभरी गर्छ। त्यो मध्ये एउटा महत्त्वपूर्ण भनेको मतपत्र व्यवस्थापन हो। त्यो मतपत्रमा समानुपातिक तर्फको चाहिँ प्रतिनिधि सभा र प्रदेश सभा दुवैको मतपत्र छपाई सम्पन्न भएर चाहिँ ढुवानी भइरहेको छ र अब नौवटा जिल्लामा मतपत्र ढुवानी गर्न बाँकी छ र बाँकी रहेका जिल्लाहरू मनाङ, मुस्ताङ, अछाम, बाजुरा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पा जिल्लामा चाहिँ यो मतपत्र ढुवानीको काम बाँकी छ र अन्य जिल्लामा ढुवानी भइसकेको छ। यसरी हेर्दा
दुवैतर्फ गरी आवश्यक पर्ने गरी 4 करोड मतपत्र मध्ये कुल 2 करोड 90,500 मतपत्र छपाई भएको छ। अब पालो आर्थिक समाचारको। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युतीय उच्च माग पिक डिमान्ड 1305 मेगावाट पुगेको छ। गत वर्ष लक्ष्मी पूजाको दिन विद्युतीयको पिक डिमान्ड 1270 मेगावाट रहेकोमा यस वर्ष 35 मेगावाट बढी 1305 मेगावाट पुगेको छ। नेपाल विद्युतीय प्राधिकरणले यस वर्षको लक्ष्मी पूजाको दिन सोमबार साँझ 6 बजे र 10 बजे पिक डिमान्ड 1305 मेगावाट रेकर्ड गरेको हो। प्राधिकरणका स्वामित्वका नदी प्रवाहमा आधारित विद्युतीय गृहबाट 435.2 मेगावाट, प्राधिकरणका सहायक कम्पनीको स्वामित्वका माथिल्लो तामाकोशी, खिम्ती 1 तथा सिलिमबाट 482.2 मेगावाट र निजी क्षेत्रका जलविद्युतीय केन्द्रहरूबाट 767.5 मेगावाट विद्युतीय उत्पादन गरी आपूर्ति गरिएको छ। बिना अवरोध देशभरि विद्युतीय आपूर्ति गर्ने प्राधिकरण सफल भएको छ। विगतका वर्षहरूमा लक्ष्मी पूजाको माग धान्नका लागि विद्युतीय आयात हुँदै आएकोमा अब आन्तरिक उत्पादनले माग धान्ने मात्र होइन, खपत हुन नसकेर बढी हुन थालेको छ। प्राधिकरणले यस वर्ष लक्ष्मी पूजाको पिक डिमान्ड धान्नको लागि कुलेखानी जलाशययुक्त जलविद्युतीय केन्द्र समेत सञ्चालन गरेन। कुलेखानी पहिलोबाट 60, दोस्रोबाट 32, तेस्रोबाट 14 गरी 106 मेगावाट र विद्युतीय उत्पादन हुन्छ। यस वर्षको लक्ष्मी पूजाको पिक समयमा 380 मेगावाट विद्युतीय भारत निर्यात गरिएको र 200 मेगावाट विद्युतीय खपत गर्न नसकेको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युतीय Indian energy exchange limited IEX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री गरिरहेको छ। विगतमा लोड सेडिङ हुँदा लक्ष्मी पूजाको दिनको विद्युतीय खपतलाई पिक डिमान्ड मानिन्थ्यो भने अहिले त्यो अवस्था छैन। अरू बेला नै पिक डिमान्ड आउने गरेको छ, कार्यकारी निर्देशक घिसिङले भने। तराईमा गर्मी छैन र काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा जाडो पनि सुरु भइ नसकेकोले अहिले विद्युतीय माग नआउने समय हो। उनले आन्तरिक रूपमा विद्युतीय खपत बढाउनु ठूलो चुनौती रहेको बताउनुभयो। प्राधिकरणले गत असार 28 गते देशभित्रको पिक डिमान्ड सबैभन्दा बढी 1747.53 मेगावाट रेकर्ड गरेको थियो। देशभित्रको विद्युतीय खपत र भारततर्फको निर्यात सहित लक्ष्मी पूजाको दिन प्रणालीको पिक डिमान्ड 1685 मेगावाट रेकर्ड गरिएको छ। यस वर्ष संघीय राजधानी काठमाडौँ उपत्यका सहित यस आसपासका क्षेत्रको पिक डिमान्ड 342 मेगावाट छ।
गत वर्ष 320.64 मेगावाट थियो। प्राधिकरणले पर्याप्त विद्युतीय रहेको ढुक्कसँग बत्ती बाल्न उपभोक्ताहरूलाई आग्रह गरेको थियो। प्राधिकरणले लक्ष्मी पूजाको दिन विद्युतीय अवरोध हुन नदिन मुलुकभर रहेका वितरण केन्द्र, विद्युतीय गृहका प्रमुखहरू र त्यहाँ रहेका प्राविधिक कर्मचारीलाई तयारी अवस्थामा राखिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री बन्नुभएको छ। राजा चार्ल्सले सरकार गठनका लागि आमन्त्रण गरेपछि ऋषि सुनक 57औं प्रधानमन्त्री बन्नुभएको बीबीसीले जनाएको छ। बकिङघम दरबारमा भएको भेटमा राजा चार्ल्सले सरकार गठनका लागि आमन्त्रण गर्नुभएको हो। सुनक बेलायती प्रधानमन्त्री बन्ने पहिलो एसियाली मूलका नागरिक हुन्। 42 वर्षका सुनक 200 वर्षको इतिहासमा बेलायतको कान्छो प्रधानमन्त्री पनि बन्नुभएको छ। बेलायतमा यसअघि देखिएको राजनीतिक र आर्थिक समस्यापछि उहाँ अस्थिरताको वाचासहित पद सम्हाल्न लाग्नु भएको हो। प्रधानमन्त्री लिज ट्रसले कार्यभार सम्हालेको 35, माफ गर्नुहोला, 45 दिनमै राजीनामा दिएपछि सुनक प्रधानमन्त्री बन्नुभएको हो। यही वर्षको पहिलो टोरी नेतृत्व प्रतिस्पर्धामा लिज ट्रससँग पराजित भएको 7 हप्तापछि सुनक विजयी हुनुभएको हो। विपक्षीहरूले आम चुनावको माग गरे पनि सुनकले अस्वीकार गर्नुभएको छ। इजरायली सुरक्षाकर्मीले वेस्ट ब्याङ्क क्षेत्रमा छापा मार्दा कम्तीमा 6 जना प्यालेस्टिनियन मारिएका छन् भने 21 जना घाइते भएका छन्। मंगलबार बिहान ठूलो संख्यामा इजरायली सेना नाबलुस सहरमा प्रवेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। प्यालेस्टिनियन फताह मुभमेन्टका प्रवक्ताका अनुसार इजरायली सेनाको प्रवेशलाई प्यालेस्टिनियन सुरक्षाकर्मी र सशस्त्र विद्रोहीले रोक्ने प्रयास गरेका थिए। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सुरक्षाकर्मीको गोलाबारीमा 5 जना प्यालेस्टिन मारिएका हुन्। तीमध्ये एकजना निहत्था रहेका थिए। मन्त्रालयले अर्को गाउँ नाबी सलेहमा एक 19 वर्षीय युवक इजरायली सुरक्षाकर्मीबाट मारिएका छन्। हस् त, आजलाई यति नै। टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। बिदा दिनुहोस्। नमस्कार।